आदरणीय दर्शक महानुभावहरू, नमस्कार। शिखर टेलिभिजनको यो युट्युब संस्करणमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। सरकारले लकडाउन गरेको करिब 2 महिना बित्न लागिसकेको छ। आजको दिनसम्म आइपुग्दाखेरि काठमाडौँ, ललितपुर र भक्तपुरको जनजीवनमा कस्तो खालको असर परेको छ भन्ने कुरा आजको सामग्रीमा यहाँ प्रस्तुत गर्दैछौँ। हेरौँ यो सामग्री। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19ले नेपालको सम्पूर्ण प्रदेश, स्थानीय लगायत सिङ्गो राष्ट्र नै लकडाउनको परिबन्धमा परेको लगभग 2 महिना बितिसक्यो। अझ पनि महामारीको सङ्क्रमण बढ्दो छ भने आयका स्रोतहरू एक्कासी बन्द हुँदा भोकमरीले मरिन्छ कि भन्ने डर पनि महामारी झैँ भयावह छ। न्यूनतम आय स्रोत भएका मानिसहरू सरकार तथा समाजसेवीको राहतको भरमा जीवन गुजार्न बाध्य छन्।
गर्दा हामीले बढी खट्नुपर्ने, बढी मान्छेसँग चाहिँ घुलमिल अथवा कन्ट्र्याक्टमा हुनुपर्ने भएको कारणले गर्दा हामी आफै प्रत्येक प्रहरी जवान तथा सकल दर्जाका प्रहरी अधिकृतहरूसँगलाई चाहिँ के ब्रिफिङ छ भने हामी सामाजिक दूरी भन्छ नि, त्यो डिस्टेन्स मेन्टेन गरेर गरेका छौँ। सेल्फ कन्सियस छौँ, हामीलाई लाग्छ हामी सेफ छौँ।
अब सर्वसाधारणहरूको लागि यहाँले कस्तो खालको म्यासेज दिन चाहनुहुन्छ एज अ अधिकृत हिसाबले?
पक्कै पनि हामीले पटक पटक भन्ने गरेका छौँ र बाटोमा हिँड्ने जति पनि महानुभावहरू हुनुहुन्छ अथवा घरमा बस्ने महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई आज हामी सुरक्षाकर्मीको नाताले हामीले पहिला पनि भन्दै आएका हौँ र प्लिज अन्नेसेसरी बाटोमा ननिक्लिदिनु होला। अति आवश्यक परेको छ, तपाईँ फेरि पीडामा परेर पनि घरमा म हस्पिटल जानुपर्ने अवस्था पनि पुलिसले दिँदैन भनेर तपाईँ नबस्नुहोला। तपाईँलाई विभिन्न किसिमका मिडियाहरूमा हामीले 103मा तपाईँको समस्याको बारेमा तपाईँहरूलाई हामी जानकारी गराउँछौँ, 100बाट गराउँछौँ। इभन कतिपय यो एज अ इन्चार्जको नम्बरमा फोन गरेर हामीले चाहिँ सकभर तपाईँहरूलाई यो लकडाउनको बारेमा के गर्न हुने, के गर्न नहुने र तपाईँलाई राज्यले के के कुराहरूमा चाहिँ छुट दिएको छ भन्ने कुराहरूमा समेत हामीले जानकारी गराइरहेका छौँ। र उहाँहरूलाई राज्यको लकडाउन सम्बन्धीको जुन किसिमको नीति छ त्यो नीति चाहिँ सम्पूर्ण महानुभावहरूले पालना गरिदिनु भयो भने हामी रोडमा बसेर तपाईँहरूलाई सेवा दिनलाई हामीलाई सहज हुन्छ भन्ने लाग्छ।
भन्ने सोचेर हाम्रो काठमाडौँको नेकपा होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा काठमाडौँ क्षेत्र नम्बर 1 को पार्टी कमिटीको आयोजनामा हामीले चाहिँ यो ब्लड डोनेसनको कार्यक्रम गरेका छौँ। हामीले चाहिँ अब यो महामारीमा सोसल होइन डिस्टेन्सिङ अलिकता राखेर गरौँ भनेर सोच्दा सोच्दै पनि यहाँ फेरि हामीले चाहेभन्दा अलिकता बढी होइन डोनरहरू पनि यहाँ सहभागी भएको हुनाले अलिकति म्यानेज पनि गरिरहेका छौँ। मलाई लाग्छ यसले चाहिँ एक खालको होइन त्यो सर्टेजलाई राम्रो पूर्ति गर्न सक्छ भन्ने हामीले विश्वास लिएका छौँ।
यहाँ कति बजेदेखि सुरु भयो, कति बजीसम्म रहन्छ र यहाँ कतिजनाको उपस्थिति रहने यहाँले अपेक्षा गर्नुभएको छ?
अब हामीले 11 बजेदेखि यो कार्यक्रमको सुरुवात गरेका छौँ, अहिलेसम्म यो चलि नै रहेको छ। कम्तीमा हामीले 50 जना मान्छे पुर्याउने भन्ने हाम्रो सोच थियो। अब हाम्रो रेकर्डमा अहिलेसम्म करिब करिब यहाँ लिस्टिङ गर्ने दिने क्रम त जारी नै छ। लिस्टिङ भएको हिसाबले हेर्दै गर्दाखेरि 100 बढी नै नागिसकेको छ।
आज हामी राज्यलाई यो विपद परिरहेको अवस्थामा थोरै भए नि अहिले रगतको सङ्कट परिरहेको अवस्थामा रक्तदान गरौँ भन्ने अभिप्रायले नेकपा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 द्वारा आयोजना गरिएको यो रत्नराज्य माध्यमिक विद्यालयको म व्यवस्थापन समितिको अध्यक्ष पनि हो। त्यही कारणले यसै ठाउँमा रक्तदान कार्यक्रम गर्दा सामाजिक दूरी पनि व्यवस्थापन गरेर गर्न सकिन्छ भन्ने अभिप्रायले आज थोरै भए पनि हामीले रक्तदान कार्यक्रम राख्यौँ र यसमा आज अत्यन्तै उत्साहजनक ढङ्गले सबैजनाले यस्तो माहौलमा पनि रक्तदान गर्नुभयो। हामी आयोजकहरू अत्यन्तै हर्षित छौँ।
समस्त विश्व नै डगमगाएको छ कोरोनाको कहरले। तसर्थ हामी आफै पनि संयम बन्नु जरुरी छ। लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ, सामाजिक दूरी कायम राखौँ। कोरोनालाई परास्त गर्न हामी सबै नेपाली एकजुट हौँ। आदरणीय दर्शक महानुभावहरू, आजको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।